नमस्कार, म विजय शाही। आज एकादशी महात्मा व्रत कथाको बारेमा यो भित्र भन्न खोजिएको के छ भनेर म सारांशमा भनिदिनेछु। धेरै मानिसहरूलाई किताब पढ्न बोर लाग्छ, अल्छी लाग्छ, तर सारांशमा सुन्न आनन्द लाग्छ मानिसहरूलाई। त्यसैले पनि यो किताबमा भन्न खोजेको भावहरू के छ, यो किताबले के यो समाजलाई के सिकाएको छ, यो समाजलाई के सन्देश दिएको छ भनेर म आज यसको बारेमा भन्न गइरहेको छु। एकादशी महात्म्य वा व्रत कथा प्राचीन वैदिक सनातन धर्मशास्त्रमा आधारित एउटा महत्त्वपूर्ण धार्मिक ग्रन्थ हो, जसले विशेष गरी एकादशी व्रतको महत्त्व, विधि र आध्यात्मिक फलहरूको वर्णन गर्दछ। यो ग्रन्थ पुराण, धर्मशास्त्र र पौराणिक कथाहरूमा आधारित छ भनेर यो किताबले भन्न खोजेको छ र मुख्यतया भक्तजनलाई भक्ति, आत्मसंयम र मोक्ष मार्गतर्फ प्रेरित गर्न लेखिएको छ। यस पुस्तकको प्रमुख शिक्षा हो अनुसार एकादशीको व्रत हिन्दू धर्ममा सबैभन्दा पवित्र र प्रभावशाली उपवास हो। प्रत्येक महिनामा शुक्ल पक्ष र कृष्ण पक्ष गरी दुई पटक आउने एकादशी तिथि भगवान विष्णुलाई समर्पित हुन्छ। यस व्रतको पालन गर्दा पापहरूको नाश औ पुण्यको वृद्धि र मानसिक शुद्धि, शारीरिक सन्तुलन र आध्यात्मिक उन्नति प्राप्त हुन्छ भनेर यो किताबले भन्न खोजेको छ। यही भन्न खोजेको छ यो एकादशी महात्म्य व्रत कथाले। मैले यसको सारांशमा भने हजुरहरूले लगभग बुझिसक्नुभयो होला। यो किताबले भन्न खोजेको रायहरू यति नै हो। यो किताबहरू पढ्नुभयो भने पनि हजुरले बुझ्ने यति नै हो, जुन मैले अहिले हजुरको समक्ष भनेको छु। धन्यवाद।